अब आलु काटेर हिँड्छ, यति बढी। हाम्रो कुरा त मान्नुपर्छ, यति आइदिन्छ। यो सब फ्याँकिदिन्छु, मासुलाई पनि चाहिने होला। प्याज भयो। जलेको त्यति हाल्ने। लसुन र प्याजले मिठो बन्नु। खुर्सानी हाल्ने, हरियो हाल्ने जस्तो मानेको क्या मैले, हरियो हाले मिठो हुन्छ, काटेर काटेर। आज एकदम मिठो बनाउने डुङ्गे सागको अर्ग्यानिक, यो जङ्गलमा पाइन्छ त्यो डुङ्गे साग। हामीलाई असाध्यै मनपर्छ डुङ्गे साग, लुरो, त्यसपछि पाब्रो। हामी त पाब्रो खान्छौँ, हरियो अन्डा क्या। ल। कलर कति राम्रो आउँछ यो। यो भुटेपछि रातो, यो प्याज लसुन भुट्ने, मसला भुटेर बेसार हालेपछि कलरै फरक आलुलाई। ट्रान्सलेट गरेर। नुन अहिले हालेँ।
Tiny people.
Lemon.
अलिकति नुन ल्याऊ त। ए। खै भयो, साह्रो हुन्छ है मासु। फलाम कत्रो रहेछ। तुलसी माता की जय। तुलसी कत्रो भयो। अब यो पनि हो अपराजिता, एकदम राम्रो फुल हो। अपराजिता भन्ने फुल हो यो। यो एकदम राम्रो फुल हो, यसको औषधि गुण पनि छ। इन्द्रकमल, के अरे यो वरुणकमल चाहिँ एकैचोटि फुल्छ, कहिलेकाहीँ राति फुल्छ।
It.
हामीलाई त त्यहाँ के उ हुनुपर्छ क्या।
अब भइगयो। क्याप्सिकम। ल्याऊ, तेल ल्याऊ। यो त पानी रहेछ। अलि आऊ। पुरा होइन। तेरा लिया बट्टा। सामान छ, अब अर्कोचोटि सेलाले सामान। नेपाल जाने होला।
कति खाने हो?
त्यो वर्षमा गएको थियो। त्यो दाउरे पर हालिदियो भने। म कुटी माथिबाट ल्याउँछु है। यसमा हाल। आगो धेरै चाहिन्छ क्या अलिक। बोरै हो कि 100 रुपियाँ, 100 सयमै दिन्छ, 400मा दिने मासु। घाँटी पनि नहाल्ने बाबु, खुट्टा पनि नहाल्ने, घाँटी मात्रै हालिदिने। फर्सी भोलि फर्सी ल्याउनु पऱ्यो, बिहानै जानु पऱ्यो। ठुलो एउटा फर्सी केजी पनि एउटा 52-50 गर्छ त्यस्तो भनेको होइन। व्यवस्थापन मासु सासु सस्ता हुन्छ। हिजो कति मिठो भयो।
के भन्नु?
मलाई भन्नु।
फटाफट।
ल, यता यो मसला हो, जिरा धनियाँ मिक्स मसला। मिट मसला पनि थियो, कता छ खोज्दै आउनु भित्र राख्दैछु मैले। मिट मसला हेरेर भित्र अस्ति ल्याएँ क्या मैले।
पानी पनि
अब भइगयो,
पानी माथि हाल्ने।
अब भइगयो नि त। त्यही हेर्नु र म त्यो कति हाल्दैन, कति छैन होला।
त्यही
चल
बाहिर।
सोध्छ होइन। त्यहाँ बस। तिनीहरू अहिले खाउन अहिले फेरि पछि होला खाउन। अब जति हाल्यो भने नआइने। मिट मसला उखाल्ने पोको ल।
कति हाल्ने यो?
त्यति हाल्नु यति गर उ गरेर
के हाल्नु?
एउटा बोतल हाल म ल्याउन आँटेँ नि अँ कस्तो नगर पानी अस्ति 18 महिना नाम कस्तो लागेको त्यसमा।
एउटै हाल्नु।
अब त्यो डल्लो पनि काट्नुपर्छ होला। त्यो चाहिँ खिच्दाखेरि बनाउला, फुल बनाइदिने एउटा भइहाल्यो।
त्यो पानी नचुहिने बनाउने है पहिला पानी चुहिन्छ।
कहाँ अब हिउँदो कहाँबाट पानी चुहियो होला त? हिउँदो पानी आउँदैन पहिला।
त्यहाँदेखि
तिमी यस्तो गर दुलाई, त्यो त्यहाँ भिजाइदेऊ, हुन्छ भोलि पखालेले छन्, नत्र अर्कोतिर के गर्छ। ए अब भइगयो, त्यसरी टमाटर र क्याप्सिकम। ल चला अवस्था यो चलाए म उ गर्छु। ल म माथि चामल। यस्तो चला, यस्तो हो।
चेप्ने दुई ठाउँमा अलिअलि दिउँसो यसरी नगरे पनि। 5 दिन साँझदेखि बिहान गाउँदैन। एक एक काम सकिन्छ, फेरि अर्का खेल्नु, त्यो राम्रै विश्वास गरेको। चौथो पाँचौँ सुरु हालिदिउँ मैले, चौथो पाँचौँमा तिन चार। एक एक लाख नेपाली 1-1 लाख हुने, 2 लाख हुन्छ, तपाईँ दुईजना 4 लाख हुनुहुन्छ, त्यस्तै गरौँ। यहाँ फेरि त्यहाँबाट जाम छैन, राम्रो गर, तिन चारजना खेल खेलेपछि सुन लो गीता गीता कोही अनि तिनीहरूलाई पनि चाहिन्छ त्यही। चिने होइन, म पैसा पुऱ्याउने पैसा दिनुपर्छ। 2000 तलब खाना, 2000 1000 यता हाल्ने, 1000 टाक बनाउने, अलिअलि जहीँ पनि खाता हुने बनाएको पऱ्यो। त्यसै ठुलो मन उनीहरूलाई जहीँ आफ्नो खाता हुनु पऱ्यो नि अलिअलि। भदौ भयो, 5 बजे 6।
एकैछिन।
त्यस्तै नै हाल्ने लिँदै लिँदैन। 1000 रुपियाँ, 1000 1200 1500 कति दिन्छ। अस्तिका त अमेरिका उठ्न सुषमा अस्ट्रेलिया कालीबहादुर मल्लले 15 किलो कति गरेर 10,000 दिए। नेपालबाट पठाइदिनु, नेपालबाट 10,000। लु अरू चिया बनाउनु अलिअलि एक किलो 2 किलो अनि बेडमा झन् सानो बनाएर सिन्की पनि के अरे अलिअलि सिन्की अलिअलि बाबा सुकाएछ बाबा। सुन। यता गरे।
कस्तो त्यस्तै।
पर कोठा कुडुमीले त। त्यसै कालो बनाउने तेलमा अर्को मात्र उठिरहेको मार्थ्यो त्यस्तै फोन गरेर डर लाग्छ, फेरि टेन्सन माने नि।
पूजा गर्ने बेला गर्ने।
जेठी दिदी पनि बिरामी भएन।
हँ?
पानी ल्याइदेऊ, सफा खरा गरेन।
धेरै नहाल।
यति गरेको छ।
चम्चा ल्याऊ अनि हातले।
चम्चा बटुको पनि ल्याऊ यो सिन्की।
अलि गाह्रो पर्दा।
माथि तिमुरे छ।
यो मासु हो कि?
अँ, मासु छ।
अलि उता ल्याउ क्या यो।
हुन्छ, दुध पनि ल्याइदियो एउटा गिलासमा।
पानी ल्याऊ।
पानी ल्याइदियो, पानी। सासुमा पानी ल्याइदियो। अनि खाने कोदारी मिठो छ, हिजो खायौँ हामीले, मिठो थियो।
खानु पनि क्या खानु त अब हामीले कहाँ कसैले दिउ बाजेले।
खानु बाम ल्याइदिने
यो झौलो उठाउँ, गिलास ल्याऊ, यो झौलो उठाउनु ल्याएर
गिलास पनि ल्याऊ, एउटा गिलास ल्याइदेऊ। म त्यो खाने।
यस्तो लोभ त होइन, यो उठाउनै सक्दिनँ म त। यस्तै शक्ति भक्ति भइगयो क्या कुरा गर्ने हो र?
बुढा जानुभयो त गर्नुभएछ काम।
त्यो कहिले देख्ने, कहिले देख्छ यो फेरि विचार गयो। चिम्टा ल्याऊ,
चिन्ता
सबै पैसा खाने होला नि। अर्को मुलन कता गयो अर्का मालिक?
माले कहिले खाउला भन्नु।
डौलो गर्नु ल्याएकी छन्।
दुले त्यो अम्खरा देऊ त।
अहिले बेला उसको त्यही छन् दिज्यू। अहिले यो 2-4 बजे आउने बात यस्तै माटो खाने।
ल्याइदिए हुने यो। यति हाल्यो भने आज यति हालिदिएर खाऊ। त्यहाँ राति थोरै दिने खाना आए खाइन आयो मासु थिएन भने मिठो लाग्यो होला बिचरा। औषधि खाने मान्छे त खाने मन लाग्छ।
औषधिभन्दा खत्तम भइगयो थियो नि अहिले बेला सौनाभन्दा मरिजान्छ भने मरिजान्छ भन्दा त मैले सौला हेरेर हेरेर मर्नु छुट्याएको यो सौला मरिजान्छ भने सब कुरा गयो। खाना पनि छोडिदिए, सुत्न पनि छोडिदिए, सबै कुरा अर्कै गर्ने, तल्का मल्का अर्कै गर्ने। हेर दिउँसो दिउँसो खाँचो धेरै धेरै वर्ष भयो मनुष्य फेरि त बोल्छ, हाँस्छ, आफै बोल्छ।
आजकल गएछ कपाल काट्न पठाउनु पऱ्यो।
अझ कसको आउँछ नेपालमा दुबई आएपछि
अँ म गएपछि ल्याउला त हुन त आउनु
त्यो घन्टी आएपछि पठायो मलाई थुत्रै पनि अब मैले पैसै सुद्धा पठाएर अहिले ज्वाइँहरू गएको
पहिला आउनु नि अझ गाई।
हामी त त्यही नै नभएको। कालु कपडा खान्छ गयो। तिन गाउँ त कालीघाट पठाएको, तिन गाउँ कोदाउ र मगरको चितवन गोर्खामा पठाएको, यहाँ मैले पठाइदिएको थिएँ।
अरे
कोदाउ पिठो र मगरको
कान्छीले
कालुले।
मकै ल्याउला, मकै पिठो कतैबाट।
अनि हुमा त कालीगाले र सङ्लो पिठो बर्दियामा दिनेशले ल्याएको गऱ्यो, यहाँ पठाइदिएको।
काली काली गाडी फुटो भइगयो ऊ भाँची छन् मर्कै छन् त तिनले पनि दुवै देउरानी जेठानी साथै हालेको थिइन्।
पुट्टो
कस्तो मिठो भएछ आज।
अब देखा पठाएको खालि लगौरी लोट्या छन्। पहिला ज्वाइँ लोट्यो, हमा सिटी लोट्यो, हमा मगर लोट्यो, अहिले मुना हमा फेरि कालीघाट। उहाँ उता माइला बाबाको छोरो पनि दुई खुट्टा भाँचिया छन् जाने।
खोइ भान्जीका
जेठाजुको ज्वाइँका यिनीहरूका संसारमा दुईवटा बच्चादिका दुईवटा हातले बच्चादिका किन हेर्छ भने त्यो बाइमा लोटेको।
के रे? म एकैचोटि फोन गर्ने बाबु गरेको।
फोन गरिआएको छ नमार।
शर्मिलाले ड्युटी सकिएर एक दुई घन्टा बस्नु पर्ला भने के भन्नु, ड्युटीमै छ छैन त गरेकै छ। शर्मिला ए जिम्मा खाना खान लाग्ने आज।
भाग्यमानी आज भोज खान लागेका छौँ त भोज।
आज यहाँ
अर्पणको बिहाको कोदाउ ढिलो। ए
मासु
के के छ भाग्यमानी छौ? ए भाग्यमानी छौ, सुनचाइ छौ?
हिँड्नु लाग्यो है गएको है।
हुन्छ हुन्छ।
ल राम्ररी गए, हामी यहाँ भोज खान लागेका छौँ, तिमीहरू पनि राम्ररी गए है। ल बाई, ल बिदा दिनु पुरा है बच्चासित। मासु खाऊ नानी।
हुन्छ।
मासु खानु
आज अघि नै खाऊ।
कटिङ लाटो धनारे मन्ने रोजा भन्ने यो बोलो लाटाले त्यो चुलो उता चुलामा पनि थिएन, त्यहाँ चुला मात्रै त्यहाँ माथि थियो चुलो। खोइ आगो जोडिकन कटौरामा चाहिँ अन्डाको खोली आगो जोडी टपाको लाइटर अनि तिमीहरू उतो थियो यो माटै यी माटै हेऱ्यो। पछि उ गरेको छ अन्डा कटौरामा अन्डा उ गरेको छ मिचेछ भइगयो भइगयो मिचेछ बनाएर म ताइला आगो औला आगो हेर तौला आगो तौवामा तेल हाल्या हो, यहाँ अन्डा खोल्या हो। यो यहाँ चाहिँ यो मैले रिस उठ्यो घरिघरि यो अर्को यो किन ढोका खोले छोड्यो क्या, अनि फेरि ढोका खोले छोडिदिएको पनि यहाँ लाउन आयो त त्यो तमासा गर्नु लागेको जस्तो लाग्छ। त्यो अन्डा कहाँ पाएको थियो, फेरि तेलको मात्रै ल्याएको थियो हेर, त्यो लाइटरको मात्रै ल्याएको थियो।
अन्डा अब सबै
त्यो गरी खाल्ने रहेछन् क्या मान्छेले, कस्तो गर्नु क्या गर्नु भन्ने उनीहरू त भनेर यसो गरेर हेरेँ त त्यो तमासा गर्ने भने आयो।
बस चिन्ता मात्रै हो, चिन्ता।
गइकन केही चाल गरेन, गइन कोही बेला गर्थ्यो कि खाथ्यो कि फाल्थ्यो कि क्या गर्थ्यो।
एक कप चिया खाए पनि एक गर्नुपर्छ भने थाहा पाउँछ जेठाले, नपुने पनि क्या। त्यो चिया खान लाग्यो नि आइन भाँडा माझ्न लगाइन्छ। भात खाने नि क्या।
धेरै धेरै खाने बेलामा एक बेला त रोटी खाने यता फालिदिने, कुनालाई उता फालिदिने, भात यति पनि नखाने। अहिले त उति खायो, अहिले यति खायो।
अँ।
अचम्म गर्दै कि यतिखेर साउनमा त साउन असारमा साउनमा मरे मरे मरे। म ढिलो खान्छु हेर नआत्तिया तिमी।
काप्रो पकाइदिनु बनाउला रे मामु। यता हेर नै फुल भात खाने नि क्या चिन्ता।
भइगयो।
यति नलिएर।
यति गरेर ओमबहादुर गऱ्यो, ओमबहादुर भन्थे, ओमबहादुर
आफूले यति खाए यति दिए।
यति यसरी हाल्ने गरेर मान्छे हेरिराख्यो ओमेन।
पिर मानेछ नि कति बिहे आउँदैन त त्यो मासु बढी गर्नु भने हिजो कम भ्याउन त।
सीताले दिनु नखाने क्या यतिखेर बुढाले
अँ, त्यही हो, आजकल हुन त त्यही नखाया।
सीताले दियो भने त्यो केही नखाने। अहिले अलिकति केही न केही उयो भयो, अहिले खाने माने छ अब माने र त्यति बेला
यहाँ पकाइदिएर छ अब के ढिलो खाने है ल, आफै हाल्ला भयो ढिलो के हालिदिउँ पनि अलिकति हालिदिएँ ढिलो भात खाऊ।
मेरो बोलाचाली छैन,
खै अन्त छ, त्यति धेरै साह्रो छैन, बेसरी बोल्ने।
उसो लतारो पनि छैन, भित्र एक बेला बाहिर एक बेला अहिले हनुमान बाहिर गएको
अँ। अँ। अलिक अलिक उयो हुन्छ कहिले कहिले
यहाँनिर जसो गरे पनि त्यहाँ बनिहाल्नु सक्छ।